प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैङ्क ऐन 2058 लाई संशोधन गर्न बनेको विधेयकको 8वटा दफामा सहमति जुटाएको छ। सोमबार सिंहदरबारमा बसेको बैठकले उक्त विधेयकमाथि दफावार छलफल गर्दै दफा 1 देखि 8 सम्म सहमति जुटाएको हो। विधेयकका केही दफाहरूलाई प्रस्ताव गरिएकै रूपमा यथावत पारित गरिएको छ भने दफा 4 मा बैंकको उद्देश्यमा मूल्य स्थिरता कायम गर्ने, बैंकिङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने र नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने राखिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने प्रस्तावमा नेपाल सरकार मन्त्रिपरिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। बैठकमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले वित्तीय संस्था भन्ने शब्दले सबै विषयहरूलाई समेट्ने भएकाले थप स्पष्टता आवश्यकता परे वित्तीय संस्था सम्बन्धी कानुनको संशोधन गर्दा समावेश गर्न सकिने बताउनुभयो।
अघिल्लो विषयमा पहिला जान चाहे प्रदेश बैङ्क शब्द राख्न आवश्यक छैन भन्ने हाम्रो धारणा रहेको छ। यसको हाम्रो तर्क यसमा के छ भने वित्तीय संस्था अब यो अहिले नै भएको व्यवस्थाको छमा प्रचलित कानुन बमोजिम स्थापना भएको वित्तीय संस्था भन्ने छँदैछ। प्रचलित कानुन भन्नाले यसको सन्दर्भमा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हुन्छ र वित्तीय संस्था सम्बन्धी ऐन 73 ले स्पष्ट रूपमा प्रचलित कानुन बमोजिम स्थापित वित्तीय संस्था भन्ने व्यवस्था भइसकेको र वित्तीय संस्था सम्बन्धी परिभाषामा प्रदेश बैङ्क पनि पर्ने भएको हुँदाखेरि यो प्रदेश बैङ्क भन्ने छुट्टै स्पेसिफाई गरिरहन आवश्यक छैन। यो अन्डरस्टुड छ र प्रदेश बैङ्क यसमा इन्भल्भ छ वित्तीय संस्थाभित्र भन्ने हाम्रो चाहिँ सुझाव रह्यो। हजुर,
उहाँले वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम स्थापित वित्तीय संस्था भन्ने शब्दले नै प्रदेश बैंकलाई समेत समेट्ने भएकाले प्रदेश बैंक भनेर तोकिरहनु नपर्ने उल्लेख गर्नुभयो। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्र बैङ्क ऐनलाई संशोधन गर्न उक्त विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। विधेयकमाथि मंगलबार पनि दफावार छलफल हुने समितिले जनाएको छ।